अब गाडीमा पेट्रोल होइन, नेपालकै पानी हालिनेछ। हो, हेटौँडाबाट ग्रिन हाइड्रोजनको व्यावसायिक उत्पादन सुरु हुँदैछ। 18 वर्षको रिसर्च र सरकारको नयाँ बजेटले नेपाललाई इन्धनमा आत्मनिर्भर बनाउने बाटो खोलेको छ। यो ग्रिन क्रान्ति नेपालका लागि गेम चेन्जर कसरी हुन सक्छ? हो, नेपाल अब ग्रिन हाइड्रोजनको व्यावसायिक उत्पादनको युगमा प्रवेश गर्दैछ। ऊर्जा मन्त्रालयले हेटौँडा सिमेन्ट उद्योगको परिसरमा 2.5 मेगावाट क्षमताको ग्रिन हाइड्रोजन प्लान्ट स्थापना गर्ने अन्तिम तयारी पूरा गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत यसका लागि आवश्यक रकम समेत विनियोजन गरिसकेको छ। यो परियोजना किन खास छ? नेपाल विद्युत प्राधिकरणको विशेष प्रस्तावमा हेटौँडालाई यो नयाँ ऊर्जा क्रान्तिको केन्द्र बनाइएको छ। सुरुमा यसलाई एउटा पाइलट प्रोजेक्टको रूपमा अघि बढाइँदैछ। ऊर्जा मन्त्रालयका अनुसार यो महत्वाकांक्षी योजनाका लागि एसियाली विकास बैंक एडीबीले बजेटरी सहायता उपलब्ध गराउने तयारी गरिरहेको छ। तपाईलाई लाग्न सक्छ, यो ग्रिन हाइड्रोजन भनेको के हो? साधारण भाषामा भन्दा जलविद्युत वा सोलर जस्ता नवीकरणीय ऊर्जा प्रयोग गरेर पानीबाट निकालिने इन्धन नै ग्रिन हाइड्रोजन हो। अब नेपालमा पेट्रोल र डिजेलको सट्टा हाम्रै पानीबाट बनेको हाइड्रोजन इन्धनले बस, ट्रक र मालवाहक गाडीहरू गुड्नेछन्। यसका लागि देशका विभिन्न स्थानमा रिफ्युलिङ स्टेशनहरू समेत बनाइने लक्ष्य राखिएको छ। इतिहास र सङ्घर्षको 18 वर्ष। यो सफलता रातारात हात लागेको होइन। नेपालमा ग्रिन हाइड्रोजनको चर्चा भएको झण्डै 18 वर्ष भइसक्यो। सन् 2008मा त्रिभुवन विश्वविद्यालय र अमेरिकाको वेस्टर्न मिचिगन विश्वविद्यालयले पहिलो पटक नेपालमा यसको सम्भाव्यता अध्ययन गरेको थियो। 18 वर्ष लामो अनुसन्धान, अथक प्रयास र प्राविधिक तयारीपछि नेपाल आज यो गौरवपूर्ण मोडमा आइपुगेको छ। विश्व बजार र नेपालको सम्भावना। छिमेकी राष्ट्रहरू चीन र भारतले हाइड्रोजन ऊर्जामा ठूलो साम्राज्य खडा गरिसकेका छन्। अब नेपाल पनि त्यही दौडमा सामेल भएको छ। यस प्रविधिको सफल प्रयोगले हामीले दुईवटा ठूला फाइदा पाउनेछन्। एक, इन्धनमा आत्मनिर्भरता, अरबौंको पेट्रोलियम आयात घट्नेछ। दुई, रासायनिक मल कारखाना, हाइड्रोजनकै सहयोगमा नेपालमै रासायनिक मल उत्पादन गर्न सकिनेछ, जसले किसानहरूको वर्षौंदेखिको समस्या समाधान गर्नेछ। निष्कर्ष, नेपालको पानी र नेपालकै उज्यालो प्रयोग गरेर ग्रिन हाइड्रोजन उत्पादन हुनु भनेको समृद्ध नेपालको दिशामा एउटा ठूलो फड्को हो। यदि यो परियोजना सफल भयो भने नेपाल ऊर्जा निर्यात गर्ने मात्र होइन, ऊर्जामा पूर्ण रूपमा आत्मनिर्भर हुने देश बन्नेछ। तपाईलाई के लाग्छ? के ग्रिन हाइड्रोजनले नेपालको महँगी र परनिर्भरता सधैँका लागि अन्त्य गर्ला? अब गाडीमा पेट्रोल होइन, नेपालकै पानी हालिनेछ। हो, हेटौँडाबाट ग्रिन हाइड्रोजनको व्यावसायिक उत्पादन सुरु हुँदैछ। 18 वर्षको रिसर्च र सरकारको नयाँ बजेटले नेपाललाई इन्धनमा आत्मनिर्भर बनाउने बाटो खोलेको छ। यो ग्रिन क्रान्ति नेपालका लागि गेम चेन्जर कसरी हुन सक्छ? हो, नेपाल अब ग्रिन हाइड्रोजनको व्यावसायिक उत्पादनको युगमा प्रवेश गर्दैछ। ऊर्जा मन्त्रालयले हेटौँडा सिमेन्ट उद्योगको परिसरमा 2.5 मेगावाट क्षमताको ग्रिन हाइड्रोजन प्लान्ट स्थापना गर्ने अन्तिम तयारी पूरा गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत यसका लागि आवश्यक रकम समेत विनियोजन गरिसकेको छ। यो परियोजना किन खास छ? नेपाल विद्युत प्राधिकरणको विशेष प्रस्तावमा हेटौँडालाई यो नयाँ ऊर्जा क्रान्तिको केन्द्र बनाइएको छ। सुरुमा यसलाई एउटा पाइलट प्रोजेक्टको रूपमा अघि बढाइँदैछ। ऊर्जा मन्त्रालयका अनुसार यो महत्वाकांक्षी योजनाका लागि एसियाली विकास बैंक एडीबीले बजेटरी सहायता उपलब्ध गराउने तयारी गरिरहेको छ। तपाईलाई लाग्न सक्छ, यो ग्रिन हाइड्रोजन भनेको के हो? साधारण भाषामा भन्दा जलविद्युत वा सोलर जस्ता नवीकरणीय ऊर्जा प्रयोग गरेर पानीबाट निकालिने इन्धन नै ग्रिन हाइड्रोजन हो। अब नेपालमा पेट्रोल र डिजेलको सट्टा हाम्रै पानीबाट बनेको हाइड्रोजन इन्धनले बस, ट्रक र मालवाहक गाडीहरू गुड्नेछन्। यसका लागि देशका विभिन्न स्थानमा रिफ्युलिङ स्टेशनहरू समेत बनाइने लक्ष्य राखिएको छ। इतिहास र सङ्घर्षको 18 वर्ष। यो सफलता रातारात हात लागेको होइन। नेपालमा ग्रिन हाइड्रोजनको चर्चा भएको झण्डै 18 वर्ष भइसक्यो। सन् 2008मा त्रिभुवन विश्वविद्यालय र अमेरिकाको वेस्टर्न मिचिगन विश्वविद्यालयले पहिलो पटक नेपालमा यसको सम्भाव्यता अध्ययन गरेको थियो। 18 वर्ष लामो अनुसन्धान, अथक प्रयास र प्राविधिक तयारीपछि नेपाल आज यो गौरवपूर्ण मोडमा आइपुगेको छ। विश्व बजार र नेपालको सम्भावना। छिमेकी राष्ट्रहरू चीन र भारतले हाइड्रोजन ऊर्जामा ठूलो साम्राज्य खडा गरिसकेका छन्। अब नेपाल पनि त्यही दौडमा सामेल भएको छ। यस प्रविधिको सफल प्रयोगले हामीले दुईवटा ठूला फाइदा पाउनेछन्। एक, इन्धनमा आत्मनिर्भरता, अरबौंको पेट्रोलियम आयात घट्नेछ। दुई, रासायनिक मल कारखाना, हाइड्रोजनकै सहयोगमा नेपालमै रासायनिक मल उत्पादन गर्न सकिनेछ, जसले किसानहरूको वर्षौंदेखिको समस्या समाधान गर्नेछ। निष्कर्ष, नेपालको पानी र नेपालकै उज्यालो प्रयोग गरेर ग्रिन हाइड्रोजन उत्पादन हुनु भनेको समृद्ध नेपालको दिशामा एउटा ठूलो फड्को हो। यदि यो परियोजना सफल भयो भने नेपाल ऊर्जा निर्यात गर्ने मात्र होइन, ऊर्जामा पूर्ण रूपमा आत्मनिर्भर हुने देश बन्नेछ। तपाईलाई के लाग्छ? के ग्रिन हाइड्रोजनले नेपालको महँगी र परनिर्भरता सधैँका लागि अन्त्य गर्ला?